साथीहरू, आज म तपाईँहरूलाई चाहिँ 19 लेसनको ग्रामर लिएर आएको छु, सुरु गर्छु है। 19 लेसनमा अब हामीले पढ्ने कुराहरू सरस्वतीमा लेख्दै जान्छु सुरुमा। जस्तो ताफम पढ्ने हो एउटा हो, एउटा अर्को भनेको चाहिँ हामीले यो लेसनमा पढ्ने भनेको चाहिँ र ताफम पढ्छौँ। अर्को एक्सपिरियन्सको बारेमा पढ्छौँ होइन त। एक्सपिरियन्स भनेको अनुभव, अनुभव छ भन्ने पढ्छौँ दुईमा होइन त। अर्को यसमा पढ्ने भनेको ने छु होइन त, यस्तो यस्तो गर्ने छु होइन, खाना खाने छु, खाना खाएर तारिक तारिकमा है, ने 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 छु भनेको ने छु ने छु ने छु भन्छ है। खाना खाने छु, गीत गाउने छु र छु, ने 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 छु, यस्तो यस्तो गर्ने छु भन्ने हुन्छ एउटा है। अर्को भनेको यसमा पढ्ने भनेको हामीले चाहिँ एक्जेक्टिभको पढ्छौँ। एक्जेक्टिभ भनेको चाहिँ हामीले यहाँनिर यसरी जाउँ, दुईवटा एक्जेक्टिभ र ना एक्जेक्टिभ यसरी छुट्याउँ है। एक्जेक्टिभ भनेपछि दुईवटा एक्जेक्टिभ हुन्छ, ई एक्जेक्टिभ र ना एक्जेक्टिभ गरी छुट्याउँ, ठिक छ। अब ई एक्जेक्टिभ आयो भने चाहिँ हामीले के गर्नुपर्छ त, ई एक्जेक्टिभको लास्टमा ई आउँछ, यो ईलाई चाहिँ हामीले के गर्ने हो, कुमा चेन्ज गर्ने, ठिक छ। अब ना एक्जेक्टिभको चाहिँ ना एक्जेक्टिभ आउँछ, ठिक छ। यो नालाई चाहिँ हामीले के गर्ने हो, यो नालाई कट गरेर चाहिँ हामीले निमा चेन्ज गर्नुपर्छ। अर्को यसमा पढ्नु अर्को भनेको भने त नाउन पढ्छौँ हामीले। नाउन आए चाहिँ के गर्ने त है, ल नाउन आयो भने चाहिँ हामीले के गर्ने हो, नाउन पछि नि गर्ने है, नाउन पछि नि, ठिक छ। ल यसलाई यहीँनिर गएर मैले गर्ने नाउन आयो भने के गर्ने हो, नाउन आयो निमा नि गर्ने र नारीमा, त्यसपछि हामीले के गर्ने हो, नारीमास गर्ने सबैमा भने है, नारीमास हुनु, यस्तोहरू गर्छौँ। यो भनेको हुनु होइन त, हुनु अथवा गर्नु भन्ने पनि आउँछ, ठिक छ। हामीले 18 19 लेसनमा पढ्ने चाहिँ यही कुराहरू, यति एउटा दुईटा तिनवटा चारवटा कुराहरू पढ्छौँ है। ल ताफम पढ्छौँ। ताफम भन्ने बित्तिकै हेर्नु त, ताफम भन्ने बित्तिकै मासिता फर्मको छोटो रूप होइन त। के रहेछ त, ताफम भनेको मासिता फर्मको सर्टकट फर्म अथवा छोटो रूप रहेछ होइन त। ल अर्को एक्सपिरियन्स अथवा अनुभव। एक्सपिरियन्स अथवा अनुभव भनेको मलाई यस्तो यस्तो कोतोगा देखिमास, ठिक छ। ताफम प्लस कोतोगा आरिमास गर्नु भने यस्तो गरेको अनुभव छ भन्ने हुन्छ होइन त। ल यो अनुभव छ, यस्तो यस्तोको अनुभव छ भन्दाखेरि हामीले जस्तै होइन त, ए भवलाई ताफममा लानुहोस् प्लस कोतो गा आरिमास, ठिक छ। यसरी गर्न सकिन्छ। भवलाई ताफम लाने कोतोगा आरिमास भनेको यस्तो गर्न म थाहा छ, यो गरेको अनुभव छ मलाई भनेको अनुभव अथवा एक्सपिरियन्स छ भन्दा, मैले यस्तो गरेको एक्सपिरियन्स छ भन्दाखेरि हामीले भवलाई ताफम लाने प्लस कोतोगा आरिमास गर्नु सकिन्छ, ठिक छ। यो फर्ममा जानु पर्यो। अर्को नेछ नेछ भनेको चाहिँ नेछ ने ने छ भनेको हेर्नु त, नेछ नेछ रूप भनेको चाहिँ तारी तारी फर्म हो है। यसलाई के गर्नु पर्छ त, भवलाई ता फर्ममा लाने अनि प्लस के गर्ने हो, रि जोड्ने, कमा भर्बलाई ता फर्ममा लाने प्लस री जोड्ने हो, तारी तारी। अनि लास्टमा के गर्नु पर्यो भन्दाखेरि लास्टमा चाहिँ सीमास, तारी तारी सीमास। ल यसरी गर्न सकिन्छ। यो भनेको ने ने छु, ने ने छु, जानेछु, खानेछु, ठिक छ, यसरी गर्न सकिन्छ। अब अर्को भनेन एक्जेक्टिभ दुईटा हुनुभयो। ई एक्जिटिभ आयो भने के गर्नु पर्यो, ई एक्जिटिभ लास्टको ईलाई कट गरेर कुमा चेन्ज गर्ने अनि नारीमास, ठिक छ। अनि ना एक्जिटिभ आयो भने चाहिँ नाको ना, ना एक्जिटिभको नालाई कट गरेर के गर्ने, नि गर्ने, नि नारीमास गर्न पर्यो। नाउ नआयो भने चाहिँ सिधै के गर्ने हो, नि नारीमास गर्ने भनेको है। ल यसलाई अब मैले विस्तृत रूपमा गर्छु। हामीले 18 लेसन पढ्ने चाहिँ यही कुराहरू हुन् है। ल ल यो तलको अहिले मैले मेट्दै माथिको अब मैले ता फर्म भनेको सर्टकट फर्म भनेको छु नि त। ल हेर्नु, ता फर्म भनेको मास्ता फर्मको सर्टकट फर्म त भन्यौँ, तर ता फर्म पढ्नको लागि हामीलाई सर्वप्रथम चाहिँ के चाहिन्छ भन्दाखेरि तपाईँले फेरि एकचोटि 14 लेसनमा फर्किनु पर्ने हुन्छ है। यदि 14 लेसनको ते फर्म तपाईँलाई राम्रोसँग आउँदैन भने फेरि एकचोटि तपाईँले युट्युब च्यानलमा गएर चाहिँ 14 लेसन हेर्नुपर्ने हुन्छ है। 14 लेसनसँग रिलेटेड फर्म चाहिँ के हो त, ता फर्म है। 19 लेसन र 14 लेसनको फर्ममा रिलेटेड छ है। कसरी रिलेटेड छ भन्दाखेरि हेर्नु त, 14 लेसनमा हामीले के पढाएका छौँ भन्दाखेरि ते फर्म पढ्यो भने त। ल 14 लेसन ते फर्म, ते फर्ममा के गर्यौँ भन्दाखेरि हामीले ग्रुप छुट्याएको थियो भने त। सुरुमा first group, second group, third group छुट्यायौँ। Group छुट्याइसकेपछि के गर्यौँ त, फर्स्ट ग्रुप भर्ब छ भने के गरेका थियौँ हामीले, फर्स्ट ग्रुप भर्ब छ भने के गरेको इचिरी हेर्नु त। जस्तो ते फर्ममा जाउँ एकचोटि, ते फर्मको फर्स्ट ग्रुप हेरौँ है त। फर्स्ट ग्रुप भर्बमा जाउँ, यहाँ ता फर्म है, ता फर्मको फर्स्ट ग्रुप भर्ब पनि है। ए फर्स्ट ग्रुप भर्ब यो दुईटामा डिफ्रेन्ट के रहेछ हेरौँ है त। हामीले फर्स्ट ग्रुप भर्बमा जाउँ पहिला। ल इचिरी आयो भने हामीले के गर्थ्यौँ, आदि चुते गर्थ्यौँ, ठिक छ। अनि अर्को मिनी बी आयो भने न्दे गर्थ्यौँ हो। अनि अर्को भनेको ल सी आयो भने कि, अनि ल हेरौँ है त। अब जस्तो हामीले ते फर्मको फर्स्ट ग्रुप जाँदा इचिरी आयो भने आदि चुते गऱ्यौँ, मिनी बी आयो भने न्दे गरेको थियौँ होइन त। त्यस्तै गरी अर्को पनि हामीले गरेका थियौँ, के गरेको थियौँ भन्दाखेरि मैले यहाँनिर थोरै यतापट्टि गएँ। अर्को के आयो भने के गरेको थियौँ, इते गरेका थियौँ होइन त। त्यस्तै गी आयो भने के गरेका थियौँ, इदे गरेका थियौँ, ठिक छ। त्यस्तै अर्को हेर्नु त सी आयो भने हामीले सिते गरेका थियौँ। यो फर्स्ट ग्रुप भर्बमा है, त्यो फर्म फर्स्ट ग्रुप भर्बमा हामीले गरेको यति हो होइन त। ल फर्स्ट ग्रुप सेकेन्ड ग्रुप verb त तपाईँलाई आउँछ होइन त, फर्स्ट ग्रुप सेकेन्ड ग्रुप verb आउँछ, मैले त्यतातिर गएन है। ल फर्स्ट ग्रुप भर्बको भर्बहरू चेन्ज गर्दाखेरि त्यो फर्म हामीले यसरी चेन्ज गरेका थियौँ, ठिक छ। ल अब ता फर्ममा के गर्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, ता फर्म र ते फर्म सेम हो हेर्नु है। कहाँमा त चेन्ज हुन्छ भन्दाखेरि ए जस्तो फर्स्ट ता फर्मको फर्स्ट ग्रुप भर्ब आयो भने हेर्नु त छुट्याउनु त हामीले यसरी नै छुट्याउँ, ए यसरी छुट्याउँथ्यो, ठिक छ। आदि चु ते फर्ममा आउँदा के गर्थ्यो, आदि चु ते गर्थ्यो भने यहाँ के गर्नुहोस्, आदि चु ता गर्नुहोस्, ठिक छ। त्यस्तै मिनी बीमा हेर्नु त, मिनी बी आयो भने हामीले के गर्थ्यौ, दे गर्थ्यौँ, त्यसमा के गर्नु, दा गर्नुहोस्, ठिक छ, दा। त्यस्तै कि आयो भने के गर्नुहोस्, कि आयो भने इ ते गरेको ठाउँमा के गर्नुहोस् अब? इता गर्नुहोस्। गी ठाउँमा के गर्यो हामीले भन्दाखेरि इ दे गरेको ठाउँमा दा गर्नुहोस्, ठिक छ। सी ठाउँमा सीता गर्नु पर्यो है। ल चेन्ज गर्ने तरिका त बुझ्नुभयो नि हामीले, होइन त? ल अब पहिला तपाईँलाई 14 लेसनको आउन पर्यो राम्रोसँग, होइन? 14 लेसन आइसकेपछि 14 लेसनको फर्स्ट ग्रुप भर्ब हामीले कसरी चेन्ज गरेका थियौँ त्यसरी चेन्ज गर्ने हो। जस्तो 14 लेसन हामीले जहाँनिर ते आएको छ त्यहाँनिर हामीले के राख्नु पर्यो? ता राख्नु पर्यो, त्यो ता फर्ममा, होइन त? अनि जहाँनिर दे आएको छ त्यो ठाउँमा तपाईँले के राख्नु पर्यो? दा राख्नु पर्यो है। त्यो ठाउँमा तपाईँले के राख्नु पर्यो? दा राख्नु पर्यो भने है, ठिक छ। ल यसरी गर्न सकिन्छ है त। एउटा यो भयो, यो फर्स्ट ग्रुपको यो भ्याल्यु। अब सेकेन्ड ग्रुपमा जाँदा के अरे भने त त्यो फर्ममा मासलाई कट गरेर सेकेन्ड ग्रुप भर्बलाई के अरे हामीले ते थप्या हो भनेपछि यो ता फर्ममा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सेकेन्ड ता फर्मको सेकेन्ड ग्रुपलाई चाहिँ हामीले त मासलाई कट गरेर मासको ठाउँमा तपाईँले ता राख्न सकिन्छ है। मासको ठाउँमा के राख्ने हो? ता राख्ने हो, ठिक छ। त्यस्तै थर्ड ग्रुपमा के हुन्छ? कि मासको किता हुन्छ, सी मासको सीता हुन्छ थर्ड ग्रुपमा है। यसरी गर्न सकिन्छ, ठिक छ। एउटा मेथड यसरी हो, अर्को तपाईँले यसरी पनि गर्न सकिन्छ, हेर्नुहोस् है त। जस्तो यो ते छ, यो 14 लेसनमा हामीले 14 लेसन पढाएको छौँ होइन, 14 लेसन यो एक ग्रुप, दुई ग्रुप, तिन ग्रुप यसरी हो है। ल तिन ग्रुप यसरी छ, ठिक छ। ल तिन ग्रुप भइसकेपछि अर्कोमा यहाँ पनि ते फर्म राख्छु। 13 दे दुईटा चाहियो मलाई, होइन त? ल 13 दे दुईटा पढायो हामीले 14 लेसनमा, ठिक छ। यहाँ चाहिँ 1 2 3 ग्रुप भने है मैले हेर, 1 ग्रुप 2 ग्रुप 3 ग्रुप। ते चाहिँ कहाँ कहाँ लाग्दो रहेछ भन्दाखेरि 1 ग्रुप 2 ग्रुप 3 ग्रुपमै ते लाग्छ, ठिक छ। दे चाहिँ कुन ग्रुप लाग्छ भन्दा एक ग्रुप मात्र दे लाग्दो रहेछ नि त हाम्रो, होइन त? त्यो भनेपछि यहाँ पनि के गर्न सकिन्छ भन्दाखेरि यो ते इजकल टु तपाईँले के हो? ता, होइन त? अनि दे इजकल टु दा गर्न सकिन्छ है। 14 लेसन जहाँ जहाँ ते लागेछ तपाईँले त्यहाँ ता लाउनु पर्यो, जहाँ जहाँ दे लागेछ त्यहाँ के लाउनु पर्यो तपाईँले? दा लाउनु पर्यो भने हो। दा चाहिँ तपाईँले होइन त फर्स्ट ग्रुप मात्र लाग्दछ, सेकेन्ड ग्रुप थर्ड ग्रुपमा तपाईँले दा लाउनु पर्दैन भनेको है त। यति कुरा बुझ्नुहोस् है। ल अथवा दे लाउनु पर्दैन, दे चाहिँ फर्स्ट ग्रुप मात्र लाग्दो रहेछ नि त होइन, 14 लेसन। ल अब यो भनिसकेपछि होइन त फर्स्ट ग्रुप भर्बको जति छ त्यसमा जहाँ जहाँ ते आउँछ तपाईँले के लाउनु पर्यो? ता लाउनु पर्यो, ठिक छ। सेकेन्ड ग्रुप भर्बको त के गर्ने हो? मासलाई कट गरेर मासको ठाउँमा तपाईँले ता राख्ने हो। थर्ड ग्रुप भर्बमा के गर्ने हो? थर्ड ग्रुप भर्बमा चाहिँ ल थर्ड ग्रुप भर्बमा चाहिँ के छ? सीमास र किमास होइन त। ल सीमास आयो भने सीता गर्नुहोस्, किमास आयो भने किता गर्नुहोस् है। यो थर्ड ग्रुप भर्बमा। सेकेन्ड ग्रुप भर्बमा के गर्ने हो त भन्दाखेरि मासलाई कट गर्ने, मासको सट्टा अस्ति हामीले 14 लेसनमा ते राखेको थियो भने यहाँ के राख्नु पर्यो? ता राख्नु पर्यो है। ल अब फर्स्ट ग्रुप भर्बमा चाहिँ के गर्ने हो भन्दाखेरि जस्तो फर्स्ट ग्रुप भर्बमा हामीले हेर्दा इचिरी ते इचिरी आयो भने इचिरी आयो भने आदि चु ते गरेको थियौँ, त्यो ठाउँमा अब हामीले के गर्नु पर्यो? आदि चु ता गर्नु पर्यो, ठिक छ। अनि मिनी बी आउँदाखेरि दे गरेको थियौँ, त्यो ठाउँमा के गर्नु पर्यो? दा गर्नु पर्यो। अनि कि आयो भने किते गरेको थियौँ, किते ठाउँमा के गर्नु पर्यो? किता गर्नु पर्यो। अनि गी आएको ठाउँमा इते गरेको थियौँ, त्यो ठाउँमा के गर्नु पर्यो हामीले? इदा गर्नु पर्यो हो। अनि त्यस्तै सी आएको ठाउँमा सिते गरेको ठाउँमा सीता गर्नु पर्यो है। यसरी गर्न सकिन्छ। 14 लेसन चाहिँ डिपेन्ड अन 19 लेसन चाहिँ 14 लेसनसँग रिलेटेड छ है। 14 लेसन आउँदैन भने तपाईँले के गर्नु पर्यो? पहिला 14 लेसनलाई चाहिँ आउने बनाउनु पर्यो हेरेर, अनि बल्ल तपाईँ 18 लेसन जानु पर्यो है। ल हेर्नुहोस्, यसमा केही बुझ्नु भयो भने तपाईँले भन्न सक्नुहुन्छ है। यो मास फर्मबाट ता फर्ममा लाँदा चाहिँ के गर्ने हो त? यो चाहिँ 14 लेसन अनुसार गर्नुपर्ने हुन्छ, ठिक छ। 14 लेसन हामीले जहाँ जहाँ ते राखेको थियौँ त्यहाँ ता राख्नु पर्यो। 19 लेसनमा जहाँ जहाँ दे राखेको थियौँ त्यहाँ के राख्नु पर्यो? दा राख्नु पर्यो है। ल त्यसरी गरौँ, यसलाई मैले सिधाइदिएँ है। ल अब अर्को हामीले पढ्ने भनेको हेर्दा यो त के हो? ता फर्म भनेको मासिता फर्मको सर्टकट फर्म भनेर भनिसकेका छौँ होइन। ल अब अर्को हामीले पढ्नु पर्ने भनेको यसमा चाहिँ एक्सपिरियन्स होला, एक्सपिरियन्स है। एक्सपिरियन्स भन्ने बित्तिकै अनुभव हो, अथवा मैले यस्तो गर्न जान्छु भन्नु।
यो गर्दा चाहिँ के गर्नु पर्यो भन्दा भबलाई तपाईँले के गर्नुहोस्, ए ता फर्ममा लाने अनि कोतोगा आरिमास एउटा यसो गर्नु पर्यो होला नि त। यो भनेको एक्सपिरियन्स, मलाई यस्तो गर्न अनुभव छ भन्दाखेरि, तपाईँले मसँग चाहिँ यस्तो अनुभव छ भन्दाखेरि यसरी गर्न सकिन्छ भनेको है। जस्तै अनुभवको कुरा गर्दाखेरि ल इक्जाम्पल लागि वातासी वा उमा भने घोडा होइन त, उमा भने घोडा हो, उमा नि नोरिमास, नोरिमास भनेको फर्स्ट ग्रुप भब हो होइन त। त्यो फर्स्ट ग्रुप भए के गर्नु पर्यो ताफमा नोरिमास गर्दाखेरि रि आयो, रिमा रिलाई के गर्ने हो आदि जुत्ता भनेपछि नो ता आउँथ्यो, तेको ठाउँमा के आउनु पर्यो ता, नो ता। अब के राख्नु पर्यो तपाईँले यो ताको पुरै राख्ने, ए यहाँ चाहिँ नोता कोतोगा देखि मास, ठिक छ। ल यसरी गर्न सकिन्छ है। ल हेर्नुहोस्, म चाहिँ उमानी नोत्ता कोतोगा आरिमास भनेको मलाई चाहिँ घोडा चढेको अनुभव छ हो, मैले चाहिँ घोडा चढेको मसँग के छ अनुभव छ भनेको है। ल हेर्नु, जस्तो साक्का हो सित्ताको तोगा आरिमास भन्यो भने फुटबल खेलेको अनुभव छ भनिन्छ, ठिक छ, फुटबल खेलेको अनुभव छ भन्न सकिन्छ है। ल यस्तै बिरु हो नोन्दा हो, बिरु हो, अर्को के गर्नु सकिन्छ भने बिरुला, बिरु हो नोन्देको के हुन्छ ताफम भनेपछि दा, बिरु हो नोन्दा कोतोगा आरिमास, ठिक छ। यहाँ कोतोगा आरिमास गर्नु पर्यो है। ल ल हेर्नु त, यसले के भन्यो बिरु हो नोन्दा कोतोगा आरिमास भनेको बियर पिएको अनुभव छ भनेको है, बियर पिएको अनुभव छ, मसँग बिरु पिएको अनुभव छ भन्दा के भन्नु पर्यो त वातासी वा बिरु हो नोन्दा कोतोगा आरिमास, मसँग बियर पिएको अनुभव छ भनेको है। ल यो लेसन हामीले अनुभव छ एक्सपिरियन्सले हामीले यसरी गर्न सकिन्छ, ठिक छ। ल अब अर्को जाउँ है त, अर्को भनेको तारी तारी फर्म, तारी तारी फर्म ल हेर्नु, तारी तारी फर्म भनेको चाहिँ जस्तो भबलाई ता फर्ममा लानु पर्यो, ठिक छ, भबलाई ता फर्ममा लाने प्लस के गर्ने हो तपाईँले रि जोड्ने, अनि फेरि भबलाई के गर्ने हो ता फर्म लाने रि जोड्ने, ठिक छ, अनि सीमास यो फर्ममा जानु पर्यो, यो सेकेन्डमा है यो फर्ममा तपाईँ जानु पर्यो। यो भनेको ने छु ने छु ने छु ने ने छु हो होइन त, ने ने छु यसरी गर्न सकिन्छ। यो भनेको दुई तिनवटा काम चाहिँ गर्नेछु, गर्नेछु भन्दाखेरि यसरी गर्न सकिन्छ है, यस्तो गरेर यस्तो यस्तो गर्छु भन्दाखेरि यसरी गर्न सकिन्छ। ल जस्तै इक्जाम्पल लागि मैले एउटा तपाईँलाई इक्जाम्पल गराउँछु। ल इक्जाम्पल लागि दोयोबी वा साक्काओ सितारी कमा, ठिक छ, साक्काओ सितारी एगा ओ मितारी, ठिक छ, सीमास। ल हेर्दा शनिबार चाहिँ साक्काओ मितारी भनेको हेर्ने हेर्ने हेर्ने, एगो भनेको फिल्म हेर्ने होइन त, साक्का फुटबल खेल्ने, फिल्म हेर्ने गर्छु भने। शनिबार के गर्छु रे? साक्का खेल्ने, फिल्म हेर्ने गर्छु भने, ठिक छ। ल, यस्तै अरू अरू पनि यसमा धेरै कुराहरू गर्न सकिन्छ है। जस्तो इक्जाम्पल लागि माइनिची तेरेबी हो मितारी, ठिक छ। माइनिची तेरेबी हो मितारी, प्रत्येक दिन फिल्म हेर्ने हो। मितारी गेम हो सित्तारी, गेम हो सित्तारी सीमा, ठिक छ। ल हेर्नु त के गर्यो, प्रत्येक दिन चाहिँ फिल्म हेर्ने, गेम खेल्ने गर्छु भन्ने है। यस्ता कुराहरू हामीले 14 लेसन पढ्नु, 7 8 19 लेसनमा पढ्छौँ है। यस्तो यस्तो ने ने छु हेर्नु त, खाना खाने, टिभी हेर्ने गर्छु भन्नु पऱ्यो नि, यही गर्नु पऱ्यो हो। यसरी गर्न सकिन्छ। तारी तारी फर्म भनेको ने ने छु है, ने ने छु, यस्तो गर्ने, टिभी हेर्ने, फिल्म हेर्ने गर्छु भन्नु पऱ्यो भने हामीले तारी तारी फर्ममा जान्छौँ, ठिक छ। यसै गरी अब हामीले अब एउटा अर्को लेसन पढ्नु पर्ने भनेको चाहिँ एक्जेटिभवाला होइन त, एक्जेटिभवालाको। ल एक्जेटिभ हामीले दुईवटा तरिकामा विभाजन गर्छौँ भनेको छौँ। पहिला हामी ई एक्जेटिभवाला गरौँ होइन त, ई एक्जेटिभवाला गरौँ है। ल ई एक्जेटिभको गरौँ है, ई एक्जेटिभमा के गरौँ त, ई एक्जेटिभवालाको गरौँ, ठिक छ। ल ई एक्जेटिभ गर्दाखेरि एउटा मैले इक्जाम्पल गर्छु। ल के वा सामुई हो। ल के वा सामुई भनेपछि यो के छ, के वा सामुई भयो भने के भयो त यहाँ भन्दाखेरि ई आयो, ठिक छ। अब हाम्रो यसको सूत्र कस्तो छ भन्दाखेरि चाहिँ ई एक्जेटिभ, ना एक्जेटिभ र नाउन छ। ई एक्जेटिभ आयो भने यो ईलाई कट गरेर तपाईँले के गर्न सकिन्छ, कु गर्ने, ठिक छ। अनि ना एक्जेटिभको यो नाउन आउँछ, यसलाई कट गरेर निमा चेन्ज गर्ने, नाउन र नि गर्ने र के गर्ने हो, नारी मास भन्ने छ, ठिक छ। ल यो सूत्र अनुसार जानुपर्ने हाम्रो यहाँ ई आइस के गर्नु पऱ्यो, कुमा चेन्ज गर्नु हो, यो ईलाई कट गर्नुहोस् कु, अनि यहाँ नारी मासको फेरि के गर्नु पऱ्यो, नारी मास गर्नुहोस्, ठिक छ। यो के हो त, के वा सामुकुनी नारी मास भनेको आज चाहिँ के छ, जाडो छ भनेको, आज चाहिँ जाडो छ। सामुईको सामुकु नारी मास भनेको जाडो भएको छ भनेको है, जाडो भएको छ भनेको। ल अब त्यस्तै ना एक्जिटिभ गर्दाखेरि हेर्दा, ना एक्जिटिभमा जाँदाखेरि इक्जाम्पलमा ल गेङ्की ना थियो हो, गेङ्की ना भयो भने त ना आयो भने के गर्नु पऱ्यो भन्दाखेरि नालाई कटेर हामीले के गर्नु नि, अनि यो नारी मासको नारी मास, नारी मास भयो भने त गेङ्किनी नारी मास भनेको स्वस्थ छु अथवा स्वस्थ हुन्छु, गेट will है। ल यसरी गर्न सकिन्छ भनेको है, गेट will. नारी मास भनेको गेङ्किनी नारी मास भनेको स्वस्थ छु, स्वस्थ भएँ भनेको, स्वस्थ हुनु यस्तो। अब जस्तो नाउनमा जाँदाखेरि हेर्दा, नाउनमा जाँदाखेरि यो ना एक्जिटिभ हो, नाउन गर्दा हेर्दा नाउनमा एबिसी जुन राख्ने हुन्छ, जस्तो मैले 25 वर्ष भन्यो भने त 25 वर्ष भने सही भन्छ, ठिक छ। 25 वर्ष भने सही भयो हो। ल अब यसलाई हेर्नु त नाउन आयो भने के थप्यो हेर्छ यहाँ, यो नाउन हो, नाउन आएपछि हामीले के थप्नु पऱ्यो, नि थप्नु पऱ्यो हो। अनि नारी मास, ल निजुको साइनी नारी मास भनेको 25 वर्ष भएँ भनेको, 25 वर्ष भएँ भनेको, ठिक छ। ल अर्को सेन्सेनी नारी मास भनेको टिचर हुन्छु, टिचर भएँ भन्दाखेरि नि नारी मास, ठिक छ।
नि नारिमास भनेको हुनु। अब गेङ्की नि नारिमास भनेको स्वस्थ हुनु होइन त। अर्को हेर्नु त सामुकु नारिमास भनेको जाडो हुनु भन्ने आउँछ है। ल यसरी हाम्रो 9 लेसन हामीले 19 लेसन पढ्ने चाहिँ हामीले यति नै हो है। ल यसलाई तपाईँले राम्रोसँग पढ्नु होला है त। ल